हामी पुलिसलाई पनि सुन्दिनौँ, हामी के सुन्दिनौँ। अगर पुलिसहरूले मारेको मान्छेलाई 2 महिना मात्रै जेल हाल्छ भने हालोस्, हामीलाई न्याय माग्नुको लागि जेल हाल्छ भने हालोस्, कति महिना हाल्दो रहेछ। अब डराउँदिनौँ, बहुत पुलिसको पनि सुन्यौँ हामीले, कोर्टको पनि सुन्यौँ, सबैको सुन्यौँ। अब हामी सुन्नेवाला छैनौँ। अब हामी बिस्तारै बिस्तारै घर धर्ना गर्नु पर्यो भने घर धर्ना नि गर्छौँ, पेट्रोल पम्पमा हामीले तोडफोड गर्नु पर्यो भने त्यो पनि तोडफोड गर्छौँ। अब हामी न्याय उयोपट्टि जाँदिनौँ, हामी अब सरकारी नियमपट्टि जाँदिनौँ। अब हामीलाई खालि न्याय चाहियो, जस्तो प्रकारले होस् न्याय चाहियो। त्यसलाई मारेर हुन्छ कि त्यसलाई जलाएर हुन्छ कि त्यसलाई कुटेर हुन्छ, हामीलाई न्याय चाहियो। लान्छ भने हामी पनि जेल जानु तयार छौँ, दुई महिनासम्म जेल बस्नु तयार छौँ। मान्छेलाई मार्दा यत्रो सीसीटिभी फुटेज हुँदाखेरि मार्दाखेरि त जब 2 महिना मात्रै जेल हुन्छ भने हामी हाम्रो भाइलाई मार्नेलाई मारेर जाँदाखेरि एक सालै जेल हुन्छ भने एक साल जेल बस्नु तयार छौँ। तर अब बहुत सुन्यौँ हामीले, सरकारी उयो बहुत सुन्यौँ, हाम्रो नेताहरू कोही पनि उयो छैन, पहाडको नेताहरू पनि कोही उयो छैन। अहिलेसम्म यत्रो यत्रो भइसक्यो, हामी नेपाली कोर्टको अगाडि गुहार लगाएको, हामीले रुँदै कराउँदै गरेको, खोइ को बोल्यो? कोही बोलेन त। न विमल गुरुङ बोल्यो। अहिले 55 जना नेता छ नेपालीहरूको, कोही बोल्नु सकेछ? कोही बोल्नु सकेको छैन। गोर्खा लाइन भन्दै उफ्रिँदै हिँड्ने राख्नेहरू पनि कोही आएर एउटा आवाज उठाइदिनु सकेको छैन त। एउटा आवाज उठाइदिनु सकेको छ कसैले? अब हामीलाई नेताप्रति पनि केही छैन, भोट माग्नुको लागि मात्रै म्याउ म्याउ रहेछ नेताहरू। अब हामीलाई केही छैन। विमल गुरुङदेखिको पनि हामीलाई कुनै आश छैन। विमल गुरुङले त डाइरेक्ट धेरै धेरै हान्दै थियो त। विमल गुरुङलाई त उहाँ डुवार्स उता गोरुबथान कता कता गएर डान्स गर्दै ठिक्क छ। यहाँ मान्छे मरोस् कि बाँचोस् नि, उसलाई स्टेजमा गएर डान्स गरेर मिडियाको अगाडि गएर डान्स गरेर नाच्दै ठिक्क भइरहेको छ। यहाँ जनता मर्ने मरिरहेको छ, उनीहरूलाई के मतलब? एकचोटि सरकार जितेपछि पैसा गोजीमा आएपछि जनता मरोस् कि जोसुकै मरोस् मतलब हुँदैन। नेताहरूलाई डान्स गर्नु पायो भने भइहाल्छ।